गुड मर्निङ तपाईँहरू सबैजनालाई। आज चाहिँ सन्डे अनि मेरो ओछ्यानदेखि भ्लग स्टार्ट भएको छ। अनि आज मेरो सन्डे चाहिँ कसरी बित्छ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अब चाहिँ म उठ्नुपर्ने हुन्छ। अहिले चाहिँ टाइम चाहिँ तपाईँहरूको कति भयो भने 8:30हरू भइसकेको छ नि त। अब चाहिँ म उठ्छु। सन्डेमा मात्रै हामी 8:30सम्म सुत्नु पाउने। अहिले चाहिँ यस्तो फ्यान चलिरहेको छ हो, यस्तो बेसी गरम छ नि त माझीटारहरूमा चाहिँ, तर पनि यत्रो फ्यान चल्दा पनि हामी चाहिँ ओढ्ने हो ब्ल्याङ्केट।
दिनको सुरुवात चाहिँ मेरो यो पानीबाट हुन्छ। हतार हतार उठेर काम गर्नु पऱ्यो भने त लाइटै गयो, फ्यान त रेस्ट पायो फ्यानले। अब म सनाक सुनुक रुमहरू सबै सफा गरिसक्छु। अनि आज चाहिँ मेरो रुममा पाहुना आउनुहुन्छ त। पाहुना भन्दाखेरि चाहिँ मेरो दिदी भेना होइन, अनि नानी अनि भाइ आउनुहुन्छ, बोलाइरहेको छु। अन्त सुन्दा दिदी पनि आउनुहुन्छ। सुन्दा दिदीको आज दाँत खोल्ने दिन हो नि त। अन्त आज मेरो सन्डे चाहिँ बिजी सेड्युल छ, पानी छैन मेन कुरा चाहिँ हो। अन्त हिजो माम खाएको पनि भाँडा माझेको छुइनँ, पानी नभएर पानी आउँछ भनेर पर्खिरहेको छु। अब मेरो चाहिँ रुमहरू सबै कामहरू सकेर रुम सफा गरेर खानासाना सब सक्छु। मैले अलमोस्ट रुमहरू चाहिँ क्लिन गरिसकेँ होइन। अब मेरो पालो छ किचन क्लिन गर्नु। अन्त आजको दिनमा चाहिँ एकदम घाम लागेन र तनावै भयो, किनभने मैले टन्नै लुगा धोएर खिड्कीमा सुकाएको थिएँ होइन, घाम नलाग्ने रहेछ। मात्रै भइरहेछ, घाम लागेको हो कि होइन कि केही बुझ्नै सकेन ढुस्से दिन भएर। म चाहिँ किचन सफा गर्छु, अन्त चाहिँ दोकान जानु चाहिँ एकछिन। सब काम सकेँ मैले सब। अब माम पकाउनु छ, अन्त दिदीहरू आउनुहुन्छ खानुहुन्छ, त्यति हो।
म चाहिँ गएको अर्ग्यानिक स्टल सब्जी ल्याउनु। गरमको त कुरै नगरौँ माझीटारमा मे महिनामा।
रुम आइपुगिसकेको छु होइन। अनि मलाई चाहिँ के एकदम अचम्म लाग्यो सौदा गर्दा भन्दाखेरि चाहिँ नि, डल्ले खोर्सानीको चाहिँ यत्रो यत्रो पोका होइन, अन्त कति हो भनेको 80 रुपियाँ अरे। म त ढलेँ, 80 रुपियाँको दाम सुनेर बिहोस भएको। फेरि 120 रुपियाँ केजी अरे होइन, मैले चाहिँ 40 रुपियाँको ल्याएँ एउटा। मैले चिकन मेरिनेट गरिसकेको छु मेरो आफ्नै स्टाइलमा।
हेलो भन्नु न क्यामेराले हेर्नुहुन्छ।
हेलो भनिदेऊ न अन्त लु।
धेरै गरमले यता तपाईँ पनि हेलो भनिदिनु। कत्रो अग्लो फ्यानलाई भेट्छ होला है टाउकोले।
हामी चाहिँ झन्डै भेटेँ, साली भेट्न आइपुगेँ सालीको रुममा।
हेलो गाइस, आज चाहिँ हामी यता आएको छ
कता आएको छ?
सुन्दानीकोमा।
सुन्दानीकोमा। यहाँ आऊ न, यहाँ आऊ त।
आज हामी सुन्तान छामाकोमा आएको छ। हेलो गाइस, हामी राखेको ल।
हामी राखेको ल अरे।
चार्जर गरौँ न।
चल न है चल। फेरि भन्दैन नि आता कसो तातो यति पनि बसेको भए त। यहाँ चाहिँ हाम्रो एकदम गेस्ट आएको चाहिँ एउटा दाँतको कता हो, एउटा दाँत फ्याँकेर आएको अरे। बोल्नु सकेको छैन, अरू बेला कति बोल्थ्यो।
फोन यहाँनिर।
आएको आइसक्रिम किन्नु छिटो परिचित, परिचित छिटो आऊ न। त्यो उयो रुखको आऊ। आइसक्रिम खाने अरे। कुन चाहिँ आइसक्रिम पाउँदैन स्ट्रबेरी त।
हजुर, स्ट्रबेरी
लु हिँड छिटो हिँड भाइ, हिँड न छिटो। ए म लान्न त्यसो भए। परिचित, रोड क्रस गर्नुभन्दा अगाडि के गर्नुपर्छ अरे?
गाडी जानुपर्छ, गाडी जानुपर्छ।
अह, आफ्नो राइट साइड र लेफ्ट साइड हेर्नुपर्छ ल। गाडी आएको छ भने रोड क्रस गर्नुहुन्छ कि हुँदैन?
Right side,
गाडी आएको छ भने चाहिँ रोड क्रस गर्नु हुँदैन हो। गाडी आएको छैन भने मात्रै क्रस गर्नुपर्छ ल। रोड क्रस गर्नुभन्दा अगाडि चाहिँ लेफ्ट साइड र राइट साइड हेर्नुपर्छ।
left side जानुपर्छ।
को फर्स्ट खाने? आइसक्रिम च्यालेन्ज हुँदैछ है गाइस यहाँ चाहिँ। लु भाइ र मेरो च्यालेन्ज बराबर के छ, लु खाऊ। को फर्स्ट खाने?
छिटै ल।
डिपेन्ड हुन्छ फेरि यो। म फर्स्ट, तँ सेकेन्डमा। ए म फर्स्ट भएँ भाइ, लास्ट थर्ड बेला।
यो त्यति छ।
ए थर्ड तपाईँ, थर्ड तपाईँ।
जो चाहिँ दाँतको बिमार त्यो छिटो खान्छ।
मासुको केटी जस्तै भात खाँदैछ भेनाजु है। है ती फोन चलाउँदै गर न, गेम खेल्दै गर ल।
हामी सिङताम जान्छ ल।
नजाऊ तिमी, होस्। यहाँ पकड, आन्टीलाई पकड।
पकड्दैन।
आया बारे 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 बारे।
Thank you for the ice cream भनिदिउ त नानी। म भन्नुहुन्छ।
म चाहिँ यो के अरे यसको नाम सीताफल खाने चाहिँ यसलाई इङ्ग्लिसमा के भन्छ याद छैन। लप्सी लप्सी जस्तो जस्तै खालको आउँदैन, गनाउनु चाहिँ गनाउँदैन चाहिँ केही पनि। फर्स्ट टाइम खाएको मैले यो, दाना दाना पनि हुँदो रहेछ। लप्सीको दाजु होला हौ। इङ्ग्लिसमा चाहिँ मैले भर्खर गुगल गरेको कि कस्टार्ड एप्पल भन्दो रहेछ। सन्डे चाहिँ यसरी पर्दाहरू लगाएर अँधेरो बनाएर सुतेन भने चाहिँ मलाई सन्डे जस्तै लाग्दैन नि त। अहिले चाहिँ 6 बज्नु आँट्यो अनि मलाई पुरा अल्छी लाग्यो रुममा, अन्त निक्लेको म चाहिँ रुमबाट, अन्त आन्टीकोमा जाँदै गरेको। ल मदर्स डेमा आइसक्रिम। आन्टीहरूकोमा चाहिँ के के खाएर टन्नै भएर म चाहिँ निस्केको। बाहिर जस्तो दामी देखिरहेको थियो नि त, हिँड्नु मजा आयो शीतल। र म चाहिँ अब रुम आइसकेको छु अनि मेरो आजको दिन चाहिँ यसरी बित्यो। अनि यहाँसम्म तपाईँहरूले मेरो भ्लग हेरिदिनु भएकोमा एकदम तपाईँलाई यति धेरै thank you.